क्यान्सल गरिदिनु, म जाँदैन। बिहान बिहान तपाईँ मसँग नरिसाउनु, म तपाईँसँग रिसाउँदैन। तर यसो भएको त क्यान्सल गर्नु, तपाईँको चोइस हो, लाँदैन मेरो चोइस हो। तपाईँले अर्को मलाई लान मन छैन नि तपाईँले।
मजाले मान्छे हो।
सोल्टीलाई हिजोकोले छोरा छैन क्या हो। Hello guys, welcome back to my YouTube channel SKT Vlog 15। म सन्चै छु, हो हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। आज चाहिँ राइडमा निस्किसकेको, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। चाहिँ आज इन्ड्राइभले दुःख दियो।
आज मेरो दिमाग खराब भइसक्यो। म भनिरहेको छु कि कान पनि नसुनी सुई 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 परेर लैजाला नि त लोकेसन हेरेर भनेर म चुप्प लागेर बसिरहेको छु। फेरि मैले सिटिजन ब्याङ्ककै लोकेसन हालेर आएको थिएँ उहाँबाट।
हजुर,
क्षेत्रपाटी उता लिङ्क रोड भएदेखि सबै उहाँ इन्द्र चोक पुरै घुमाएर लिएर आयो कि। त्यही पनि उसले भेटाएको थिएन। बल्ल बल्ल यहाँ कति मान्छेहरू चिनेको अलिक बुढो बुढो मान्छेहरू होइन, उसलाई सायद लोकेसन हेर्नु नआएको होला। त्यस्तो आफू कन्फ्युज भएर त यो असल यो रोडको त लोकेसन एडजस्ट नगरे भए हुन्थ्यो नि। म त्यो भनिदिनु मन लागिरहेको थियो, त्यही पनि अब किन उ गर्नु भनेर म चुप्प लागेर आएँ कि।
बुवा जस्तो मान्छेलाई थर्काउन पनि नमिल्ने,
अलिकति एज पनि भइसक्यो मान्छे, अब रेस्पेक्ट गर्नुपर्ने मान्छेहरूलाई के भन्नु भनेर जस्तो लाग्यो कि।
दिनभरि दिमाग खट्टा भयो त,
बिहानदेखि अहिले भर्खर एक घन्टा जति भयो म
रिल्याक्स भएको।
एसएलसीतिर हिँडेको, मैले एक घन्टा जति लगाइदिएँ कि उसले ढिलो यहाँ।
हजुर,
बल्ल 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 कहाँ कहाँबाट घुमाउँदा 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 सायद लोकेसन हेर्नु नआएको भएर पनि होला।
लोकेसन यो म्यापले कहिलेकाहीँ उल्टो देखाइदिन्छ क्या।
उसले लोकेसन हेरेको थिएन कि, सायद बुझेन कि होला पनि।
ए
अलिकति अब एज भइसकेका मान्छेहरूलाई त खासै आउँदैन नि त त्यस्तो कुराहरू जस्तो लाग्यो।
हजुर,
अनि म चुप्प लागेँ, त्यही भएर अलिकति एज बुढो बुढो जस्तो लाग्यो भएर मात्र हो, नत्र म
हामी जस्तो भइ त थर्काइदिने होइन, हामी जस्तो भइ त थर्काइदिने,
हजुर फर्काउनु भन्दा पनि अब अहिलेको अब हाम्रो जेनेरेसनको मान्छेहरूलाई त थाहा हुन्छ नि त लोकेसन यताउता ढिलो टाढो 5-10 मिनट ढिला भने त नर्मल जसले पनि एडजस्ट गर्छ कि।
कहिलेकाहीँ हुन्छ, एडजस्ट गर्नु पऱ्यो। बिचमा आएर रोक्यो, अब यता अगाडि गइहालिन्थ्यो। यता के जब गर्नुहुन्छ नि?
म यहाँ बत्ती बजारमा अकाउन्ट हेर्छु,
ए
अनि म यहाँ डकुमेन्टहरू मिल्न ओर्न मैले ब्याङ्कको डकुमेन्टहरू सबै यता यता बुझाउनु पर्छ क्या हाम्रो।
हजुर
अनि म प्रायः आइराख्नुपर्छ यतातिर। अनि मैले उसलाई जब कि यहाँबाट जाऊ भनिरहेको छु कि
हजुर, बुढाले सुई सुई आफैले ल्याइदियो होइन।
आफ्नै पारामा ऊ छैन भने मलाई थाहा छ भनेर उसले परेको हुन्छ।
हामी यहाँ स्ट्रेटै होइन जाने,
सिधै जानु
मिल्नु पर्ने हो, के गर्छ,
छैन मिल्दैन जस्तो लाग्यो मलाई।
टर्न लिउँ है। यता लियो भने घाटै होला, यहाँनिरबाट टर्न लिउँ। यी यहाँबाट पनि बाबा ऊ
त्यो माथि लिएर फर्क
यहाँनिर बिचबाट छिरौँला। म फेरि यहाँ फाइन परी परी कायल परेको छु क्या, त्यही भएर अलिकति ढिलो जाने तर राम्रोसित जाने भन्ने कुरो। अब यत्रो गाडीको बिचमा छन त कोही छैनन् नि मामाहरू। अब मैले गर्दाखेरि फेरि यत्रो गाडी जाम लागिदिन्छ क्या। स्कुटी भए भए पनि त्यस्तो तपाईँलाई त घाटा भयो नि त इन्ड्राइभलाई पैसा दिँदा दिँदा।
होइन, यो अफिसको कामलाई पैसा दिइहाल्छ नि उनीहरूले,
ए
घाटा छैन मलाई।
अनि हजुरको स्कुटी भइदिए त तेल पनि हालिदिन्थ्यो होला होइन अफिसले?
हजुर
हजुरको स्कुटी भए त तेल हालिदिन्थ्यो होला अफिसले।
हालिदिन्छ, हाल्दिनँ त म आफै म सक्दिनँ, म हिँड्न सक्दिनँ भनिदिन्छु कि। हालिदिन्छ तेल पनि हालिदिन त मलाई आफै म यता यो साइड धेरै हिँड्नुपर्छ, म सक्दिनँ, म सक्दिनँ, मैले भर्खर लाइसेन्स निकालेँ म भन्दै भनिदिनु
हजुर, ए यहाँ त ढिलो गऱ्यो त भ्याइयो के।
हुन्छ, तपाईँ माथि चढ्नु है। हस्, सोल्टीलाई हिजोकोले छोरा छैन क्या हो? अघिबाट निदाइरहेछ त। 50मा हिँड्नुभन्दा त साइकलमै हिँडे भइहाल्यो नि। हो होइन नि, 40 हिँडेको छु, अब अलिकति बढाउँछु। कसैले सातो खाइदिएछ क्या हो बाइकमा?
होइन, आफूले लडाएको थियो क्या हाँसेर।
म तपाईँले लडायो भनेर हामीले नि लडाउँछ र? के स्कुटी लडाउनु भयो हो? स्कुटी त लडिहाल्छ त।
क्या बोला तूने?
लडाइराख्नु भएको छ मेरो पेसेन्जर। उता ढिलो पनि भएको छ अरे, अलिकति कुदाउनै नपाइने है। चिसो बडो चिसो चिसो। अच्छा, मेरो बोली कस्तो काम्या जस्तो आइरह होला होइन? मेरो बोली यस्तै हो। अहिले त्यहाँ जाम लाग्यो भने गोलुङमा अनि बल्ल अनि थाहा होला अलि ढिलो भयो भनेर।
ल ल ल,
लडाउँदैन नि त्यो, पहिल्यै त्यस्तो भनेपछि त लड्ला फेरि भयो, म कुदाउँदैन। हस्, thank you, डराइ डराइ आइदिनु भयो। मान्छे हामी मात्रै गरिब रहेछ क्या, सारा काठमाडौँमा बस्ने भरि धनी क्युआर। म के ब्याङ्किङ गर्नुहुन्छ? जति हालिदिँदा हुन्छ। कतिको हुन्छ? ल ब्रदरलाई पनि thank you. 104 रुपियाँ हो कि कतिको थियो, 150। यसरी बुझिदिने मान्छे चाहिँ हुनु पऱ्यो।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं जी।
मैले चाहिँ होइन यो ट्याक ट्याक किन यो बिच बिचमा यो हालिरहेको जस्तो लाग्छ होला होइन तपाईँलाई, तर मैले भन्न खोजेको अब म त्यत्तिकै बोल्दै जानुभन्दा म ठ्याक्क छोटो यो राइडमा होइन, यो मान्छेले यता यहाँ झारेछ, यहाँ टिपेछ, यहाँ टिपेछ भनेर मैले फरक फरक डिरेक्सनको फरक फरक तस्बिरहरू देखाउँदैछु क्या तपाईँहरूलाई। अनि म भन्न सक्दैन होइन म काठमाडौँको अहिले कुन ठाउँमा छु भनेर, लाइक अब यतातिरै म माथि तोखा साइडतिर हो। अनि त्यही भएर चाहिँ अब भिडियो यस्तै हो चलिरहेछ। अनि बिहानबाट अहिलेसम्म कति कमाएँ मैले गाइज है, बिहान 4 बजी आएको, 716 रुपियाँको हानेको छु राइड। अनि कहिलेकाहीँ यो जुवा जस्तो लाग्छ क्या, 7वटा अर्डर होइन, 7जना मान्छे बोकिसकेको छु क्या अहिलेसम्म। अनि यसमा 716मा पनि 20-30 रुपियाँ बढी दिने नै हुनुभएको छ। त्यस त के भन्नु होइन, कहिलेकाहीँ यस्तो पनि पर्छ। कहिले 5 रुपियाँले पनि जस्तै मानिलिउँ होइन 65को राइड छ भने हामीले कहिलेकाहीँ 69 दियो भने पनि प्यासेन्जरहरूले मान्दैन क्या, त्यो 65 नै चाहियो भन्छ। अनि कहिलेकाहीँ अब हामीले बढाएरै हान्यो भने पनि, जस्तै 65को राइडमा हामी 80मै हान्यौँ भने पनि 100 रुपियाँ दिने पेसेन्जर पनि हुनुहुन्छ क्या। त्यही भएर अब सबैको कम्पेरिजन चाहिँ नगरौँ होइन। अनि यो राइड पनि त्यस्तै हो गाइज, अब कहिलेकाहीँ सुल्टो पर्छ, राम्रो राम्रै पर्छ, कहिलेकाहीँ अलि झुरै लाग्छ होइन। कति इन्ड्राइभर साथीहरूले हेर्नु भएको छ भने मेरो भनाइ कस्तो लाग्यो है, एज म तपाईँहरू जस्तो पुरानो त होइन होइन, म नयाँ हो। सो केही मैले जानेको कुराहरू भनिदिउँ भनेर क्या, मेरो अब भ्युवर्सहरूले थाहा पाउनु न त होइन। अनि कोही मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मेरो भिडियो हेरेर आएको भन्नु, म तपाईँलाई फेरि राइड भनेर त भन्नु नहुनु थियो, त्यही पनि भनिहालेँ। जेस कोही अब गाउँतिरबाट आउनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला है। अनि तपाईँलाई इनड्राइभ मजाले स्मुथली होइन घुमाउन सक्छु है। ठ्याक्कै जङ्गलको भाइब, गाउँघरको भाइब यस्तै छ अब काठमाडौँ बजारमा। बजार होइन, म चाहिँ माथितिर आएको छु। बोली यस्तो चिसो चिसो भएर पनि अलि बोली अलिअलि खटङ कुटुङ भएर होला गाइज, आफ्नो हालत यस्तो छ। Don't worry, video यस्तै आउँछ, झर्को नमान्नु। 800 मिटर बाटोमा कति रुपियाँ तिर्यो तिमीले? 65 तिर्यो होइन सबै? ल thank you. ए बराइ जमाना कहाँदेखि कहाँ पुग्यो, यति नआएर हाम्रो कहाँ धन्दा पानी चल्छ त्यो। 800 मिटरमा 70 रुपियाँ तिर्यो यार। म चाहिँ नाम नभनौँ, मित्रनगरबाट डोचामार काठमाडौँको राइड मैले पक्रिया हो होइन। 7 मिनट भइसक्यो, त्यो बहिनी आएको छैन क्या, बहिनी हो या दिदी हो या के हो होइन। अब म आयो भने म सिधै क्यान्सल गर्छु त्यसलाई, नजाने क्यान्सल गर भन्छु म अहिले।
A few moments later.
कति कुराउनु भयो त नि? क्यान्सल गरिदिनु, म जाँदैन। ल क्यान्सल गरिदिनु। 10 मिनटभन्दा बाबा 10-15 मिनट वेट गरेर एउटा राइड कति 10 मिनटभन्दा कम भएको छैन नि। बिहान बिहान तपाईँ मसँग नरिसाउनु, म तपाईँसँग रिसाउँदैन, तर यसरी कुराउनु मिल्दैन भन्न खोजेँ। अब बल्ल बोलाउनु कि लोकेसनमा ट्याक्क मान्छे आउँछ, बल्ल लग्छ। एउटालाई वेट गराउनु भयो, अब ट्याक्क बोलाउनु, अहिले भर्खर आउँछ त्यो मान्छे। के भन्नुभयो तपाईँले? ए बाबा म त जान्छु नि, तपाईँले मलाई नसिकाउनु, तपाईँलाई मैले अलिकति सिकाएको हो कि यसरी गर्नुहोस् बुक भनेर हो। म 5 मिनट नर्मल कुर्छु होइन, 5 मिनट वेटिङ टाइम हुन्छ, 10 मिनट बेसी
गर्नु नि त नभए
कल त रिसिभ गरेर राम्रोसित भन्नुपर्छ नि त यति टाइम लाग्छ भनेर। 600-700 मिटर ल्याउन आउनु के भन्नुभयो? एकैछिन भने 10 मिनट हुन्छ त भएको त क्यान्सल गर्नु तपाईँको चोइस हो, लाँदैन मेरो चोइस हो। तपाईँले अर्को मलाई लान मन छैन नि, तपाईँले जान मन छैन। अब छोरा मान्छे भए त त्यही अनुसारको कुरा गर्थेँ, अब छोरी मान्छेलाई रेस्पेक्ट गरौँ भनेर भेजा हानिदिएर यार। त्यहाँबाट आउनु यार 10-15 मिनट वेट गर्दा पनि ननिस्किने अझ लास्टमा। कि म सतिँदैछु, मजाले आउनु, 10-15 मिनट लाग्दैछ, अथवा म बाथरुम जाँदैछु हुन्छ नि त एउटा तरिका। उनीहरूले थर्काउँछ नि, आफूले पनि थर्काउनु परिहाल्यो नि। बल्ल सेकेन्ड राइडलाई सजिलो भयो क्या मजाले, किनभने मैले वेट गरेँ उसले वेट गर्नु परेन नि त। ऊ झ्याप्प लोकेसनमा आएछ, झ्याप्प अहिले आएर टिप्छ लग्छ, तरिका हुन्छ नि। हामीको त्यत्तिकै अरूको तल चाट्ने भनेर यो पठाउ गरे हो र आफ्नै साधन हो, आफ्नै मेहनत छ, आफ्नै तरिकामा हिँडिन्छ। कमसेकम सरी अब अलिकति ढिलो भइहाल्यो भनेर भन्न सकिन्छ नि त। मजाले राइड टिप्ने हो, ठाउँमा छोडिदिने हो, पैसा लिने हो, नलिनु नदिनु होइन। अब अर्काको हप्काइ अर्काको दब्काइ खानलाई हो र यार आफूले राइड गर्ने जागिर होइन नि त यार, यो आफ्नो बिजनेस हो। गर्छु गर्छु, गर्दैन गर्दैन। ल गाइज, म चाहिँ खाना खान आएको है। करिब बिहान 6 बजे भन्दा 6 बजेबाट नै हो राइड हानेको त। अहिले ठ्याक्क 1 बज्न लाग्यो। यस्तै छ खानपिन त टाइममा हुँदैन, न खानपिन टाइममा हुन्छ न हगाइ मुताइ टाइममा हुन्छ। तर जे होस् अब चाहिँ खाना खाने, एकछिन आराम गरेर चल्दिने। भिडियो के कस्तो लाग्यो जस्तो लाग्यो कमेन्ट गर्नु होला गाइज है। ए यस्तो छ हालत आफ्नो त। र फेरि यस्तै इन टाइपकै नेक्स्ट भिडियोमा भेटौँला। ल thanks for watching.